नमस्कार सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल ओम रक्षकमा। म अभिषेक जोशी। मित्रजन तथा मान्यजनहरू, कर कसलाई तिरिन्छ भनेर तपाईहरुलाई कसैले प्रश्न गर्यो भने तपाईहरु के जवाफ दिनुहुन्छ? पक्कै पनि तपाईहरु भन्नुहुनेछ कर त राज्यलाई तिरिन्छ। हो पनि, कर राज्यलाई नै तिरिन्छ, किनभने राज्यलाई करको आवश्यकता रहेको हुन्छ। त्यसैगरी कसैले तपाईलाई सोध्यो भने कि कमिसन कसलाई दिने त भनेर तपाईहरु जवाफ दिनुहुन्छ कमिसन भनेको दलाललाई दिने कुरो हो। तपाई र एउटा अर्को कसैको बीचमा बसेर जसले दलाली गर्दछ, दुईतिरको काम बनाउने काम गरिदिन्छ, त्यसलाई चाहिँ त्यो काम बनाइदिए बापत दिइने रकमलाई कमिसन भनेर भनिन्छ। त्यसकारणले यो कमिसन चाहिँ दलाललाई दिइन्छ भनेर हामी सिधा तरिकाले जवाफ दिन सक्छौँ। तर हामीले बाइबलको पुस्तक पढ्यौँ भने कमिसन होस् या कर होस्, त्यो चाहिँ परमेश्वरलाई चाहिन्छ र कमिसन र कर परमेश्वरले पाएन भने तपाईलाई स्वर्ग लाँदैन उसले। अर्थात् जसले बाइबल अनुसार कमिसन या कर तिरेको छैन त्यसलाई स्वर्ग जाने टिकट उपलब्ध हुँदैन। त्यसकारण स्वर्ग जानको लागि कर तिर्नु, कमिसन तिर्नु अनिवार्य छ। कसलाई त भन्दा चर्चलाई, या भनौँ बाइबलको परमेश्वरलाई। तपाई हामीले देखेका छौँ क्रिस्चियनहरू आफ्नो आम्दानीको 10% छुट्याएर चर्चलाई डोनेसन दिने गर्दछन्। त्यो डोनेसन खासमा कमिसन दिइएको परमेश्वरलाई किन त भन्दाखेरि उनीहरूको मान्यता छ नि। अब तपाईहरुले देख्छौँ प्रार्थना गर्दाखेरि उनीहरू भनिरहेका हुन्छन्, परमेश्वर तपाईले गर्दा म यस्तो भएँ, परमेश्वर तपाईले मलाई यो दिनुभयो, परमेश्वर तपाईले मेरो खाना जुटाउनु भयो, परमेश्वर तपाईले मलाई श्रीमती दिनुभयो, परमेश्वर तपाईले मलाई श्रीमान दिनुभयो, बालबच्चा दिनुभयो, नोकरी दिनुभयो, कार दिनुभयो, घर दिनुभयो, हरेक कुरा। दुःख दिनुभयो त कहिले भन्दै भन्दैनन्। गरिबहरू जो छन् तिनीहरू त प्रार्थनामा परमेश्वर तपाईले मलाई दुःख दिनुभयो त कसैले भनेको छैन होला। तिनीहरूले पनि केही न केही एउटा बहाना त खडा गरेकै छन् होला, मलाई यस्तो दिनुभएको छ भनेर। हो, त्यो यस्तो मलाई दिनु भएको छ भनेर त्यसको बदलामा धन्यवाद दिनको लागि, अर्थात् त्यो चिज उपलब्ध गराइदिए बापत खुसी भएर केही रकम कमिसनको रूपमा दलाली गरे बापत परमेश्वरलाई दिइन्छ, जसलाई चाहिँ यिनीहरूले दशांश भेटी नाम दिएका छन्। यो पुरानो करारमा मोशाको समयमा परमेश्वरले व्यवस्था गरेको थियो बाइबलभित्र, र त्यो व्यवस्था आजसम्म जस्ताको त्यस्तै आइरहेको छ, चलिरहेको छ। किनभने यिनीहरू विशेष गरेर पैसाको कुरो छ। अरू कुनै खालको करको व्यवस्था भएको भए, अरू कुनै खालको कमिसनको व्यवस्था भएको भए सायद नयाँ करारमा त्यो परिवर्तन भएर आउँथ्यो होला। तर पैसोको कुरो हो, पैसोको कुरो सितिमिति परिवर्तन हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। अहिले त अब 101 पास्टरहरू छन् दुनियाँमा। कसैको सपनामा जिजस क्रिस्ट आएर भन्छ कि तिमी चाहिँ जेट प्लेन चढ, कसैलाई भन्छ सबसे अत्याधुनिक विमान खरिद गर अनि त्यसमा चढ, तिमी सारा संसार घुम, हैन। त्यसकारणले अब यी पैसासँग जोडिएका जति पनि करहरू छन् बाइबलका चाहिँ ती परिवर्तन भएका छैनन्, जस्ताको त्यस्तै चल्दै आइरहेको छ। तर बाइबलमा एउटा अर्को कर पनि व्यवस्था गरिएको थियो। अहिले त सायद अब त्यो कर तिर्न छोडिसक्यो होला क्रिस्चियनहरूले, तर पुरानो करारमा चाहिँ त्यसलाई पनि अनिवार्य गरिएको छ। त्यो कर के हो त भन्ने जान्नको लागि हामीले बाइबलको गन्तीको पुस्तकको 31 नम्बर च्याप्टर खोलेर हेर्नुपर्छ र 1 देखि 54 पदसम्मका ती सबै कुराहरू पढ्नुपर्छ। त्यहाँनिर कहानी के छ त्यो म यहाँनिर बताउन चाहन्छु। बाइबलको परमेश्वरले मोशालाई मिद्दानीहरूसँग युद्ध गर्न पठाउँछ। 12,000को इजरायली फौज लगेर मोशा मिद्दानीहरूसँग युद्ध गर्छ, युद्ध जित्छ पनि। र जितेपछि उसले के गर्छ त त्यहाँनिर अब मिद्दानीका बालबच्चाहरूलाई, मिद्दानीका स्त्रीहरूलाई अनि मिद्दानीले पालेका जनावरहरू, मिद्दानीले थुपारेका सम्पत्ति लिएर आउँछन्। अब आएपछि मोशाले आफ्ना सेनानीहरूलाई, आफ्ना कप्तानहरूलाई सोध्छ, त्यहाँनिर एउटा प्रश्न गर्छ के तिमीहरूले मिद्दानीका सबै स्त्रीहरूलाई जीवित राखेका छौ? यो प्रश्न अब सबै स्त्रीहरूलाई जीवित राखेका छौ भनेर प्रश्न गर्नुको तात्पर्य के छ त त्यहाँनिर भन्दाखेरि मिद्दानीका कुमारी केटी बाहेक अरू स्त्रीलाई जीवित नराख भनिएको छ। कुमारी मतलब जसले सम्भोग गरेका छैनन्, जो भर्जिन नै छन्।
तिनीहरूलाई मात्रै बाँकी राख, बाँकी सबैलाई मारिदेऊ। पुरुषको हकमा चाहिँ नाबालकलाई पनि मारिदेऊ भनेको छ। र ती कुमारी केटीहरूलाई के गर्ने त भन्दाखेरि तिनीहरूलाई चाहिँ कर छुट्याएर परमेश्वरलाई दिने र बाँकी चाहिँ आफूले उपभोग गर्ने, त्यस्तो खालको व्यवस्था छ त्यहाँ। र त्यो मिद्यानीसँगको युद्धमा चाहिँ 32,000 कुमारी केटीहरूलाई चाहिँ उनीहरूले जितेर ल्याएका थिए। ती 32,000लाई सुरुमा दुई भाग लगाइएको छ, 16,000 एकापट्टि, 16,000 अर्कोपट्टि। र त्यो 16,000बाट चाहिँ 32 जना केटी चाहिँ परमेश्वरलाई करको रूपमा बुझाएका छन्। अब यहाँनिर 3-4 वटा प्रश्न खडा भएका छन्, म ती प्रश्नहरूमा पालै पालो जान चाहन्छु। पहिलो प्रश्न, परमेश्वरलाई कुमारी केटी करको रूपमा आवश्यक पर्यो किन? यदि उसलाई मान्छे नै करको रूपमा चाहिएको थियो भने विवाहित स्त्री पनि करको रूपमा प्रयोग हुन सक्थ्यो। कुमारी केटी नै करको रूपमा चाहिने, अरू चाहिँ नचाहिने किन? कुमार केटा पनि त करको रूपमा प्रयोग हुन सक्थ्यो, कुमारी केटी नै किन चाहियो? यहाँनिर के भन्न सक्छौँ भने बाइबलको परमेश्वर चाहिँ एकदमै स्त्री लम्पट छ। यो सजिलै आरोप लाउन सकिन्छ, किन यस्ता खालका व्यवस्था गर्नेलाई त स्त्री लम्पट नै भन्नुपर्ने हुन्छ। र अर्को गजबको कुरो के छ भने नयाँ करारमा हेर्दाखेरि जिजस क्रिस्टले के भन्छ, व्यभिचार गर्नु पाप हो। पुरानो करारमा जिजस क्रिस्टकै बाउले चाहिँ फेरि व्यभिचार गर्न सिकाइरहेको छ, तिमी युद्धमा जाऊ, युद्ध जित, त्यहाँ सबैलाई नाश गर, सबैलाई मार, तर कुमारी केटीलाई मात्रै नमार, तिनीहरूलाई ल्याऊ, त्यसपछि मलाई कर तिर, बाँकी रहेका तिमीहरू इन्जोय गर। त्यो व्यभिचार होइन त? अनि बाउले व्यभिचार सिकाउने, छोरोले चाहिँ व्यभिचार पाप हो भन्ने, यो दुई जिब्रे कुरो भयो कि भएन? यो एउटा प्रश्न। अर्को प्रश्न, युद्धमा कोही समूह पराजित भइसकेपछि त्यसको सहर, त्यसको गाउँ बस्ती, त्यसका घरहरू नाश गर्नुपर्ने आवश्यकता किन? त्यो विध्वंस मचाउनै पर्छ? जरुरत त छैन, तर पनि त्यहाँनिर विध्वंस मचाउन आदेश दिइएको छ र त्यही अनुसार आगजनी पनि गरिएको छ। अर्को महत्त्वपूर्ण प्रश्न, युद्धमा कसले भाग लिन्छ? यदि हाम्रो सनातन चाहिँ धर्मभित्रका नियमहरू हेऱ्यो भने युद्धमा विशेष गरेर किशोरावस्था 12-14 वर्षको उमेरदेखि तलकालाई चाहिँ युद्धमा भाग लिन बन्देज लगाइएको छ। 12-14 वर्षभन्दा माथिका र यो वृद्धावस्थामा पुगेका जो रोगी, वृद्धमा पनि रोगी हुन्छन्, तिनीहरूलाई चाहिँ युद्धमा भाग लिन मनाइ गरेको छ। र युद्धमा भाग नलिएका जवान पुरुषहरूलाई पनि मार्न चाहिँ के छ त, बन्देज लगाइएको छ। भनाइको तात्पर्य के हो भने युद्धमा अगर भाग लिएको छैन भने चाहे त्यो बालक होस्, चाहे त्यो जवान होस्, चाहे त्यो वृद्ध होस्, कसैलाई पनि मार्न पाइँदैन। तर यहाँनिर के भनेको छ त, मिद्यानका सबै नाबालिग पुरुषहरूलाई मारिदेऊ, मिद्यानका सबै पुरुषसँग सम्भोग गरिसकेका स्त्रीहरूलाई मारिदेऊ भनेपछि त मानवता नै लज्जाउने अवस्थामा पुग्यो, मानवताकै लागि लज्जाजनक विषय हो कि। अब अहिले क्रिस्चियन राष्ट्रहरूले विश्वभरि आतंक मचाएका छन्, द्वन्द्व फैलाएका छन्। ती देशहरूमा यी क्रिस्चियनहरूले के गरिरहेका छन् त? अब के त्यहाँबाट ती कुमारी केटीहरूलाई लिएर आफ्नो परमेश्वरलाई चाहिँ कर तिरिरहेका छन् त? प्रश्न त उठ्छ नि, किनभने तिमीहरूकै परमेश्वरले गरेको व्यवस्था त अब तिमीहरूलाई नै हामीले प्रश्न सोध्न जायज नै ठहरिन्छ। मेरो भनाइको तात्पर्य के हो भने जति पनि मित्रहरूले बाइबललाई परमेश्वरको वचन ठानेर काखी च्यापेर हिँडेका छन्, सिरानी हालेर सुतेका छन्, तिनीहरूसँग आग्रह के हो भने यस्ता खालका व्यवस्थाहरू परमेश्वरले गर्दैनन्। परमेश्वरले चाहिँ भर्जिन केटीहरू ल्याऊ अनि तिमीहरू पनि तिनीहरूसँग सम्भोग गर, मलाई पनि सम्भोग गर्नका लागि करको रूपमा उपलब्ध गराऊ भनेर कहिले पनि भन्दैनन्। एकातर्फ व्यभिचार भनेर सिकाउने, अर्कोतर्फ चाहिँ व्यभिचार गर्न प्रेरित गर्ने, यस्ता खालका काम, यस्ता खालका उपदेशहरू, यस्ता खालका चाहिँ व्यवहारहरू परमेश्वरबाट हुँदैनन्। यो कसको काम हो त भन्दा यो शैतानको काम। त्यसकारण बाइबललाई चाहिँ परमेश्वरको वचन हो, धर्मशास्त्र हो भन्ने काम बन्द गरौँ। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु र बिदा चाहनुभन्दा अगाडि मेरो विनम्र अनुरोध के रहेको छ भन्दाखेरि च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हवस् त, धन्यवाद।